गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाले पार्टीको 13औं स्थापना दिवस सोमबार कालेबुङ 5 नम्बर वार्ड अन्तर्गत विकास प्राइमेरी स्कुलमा पालन गर्यो। कालेबुङ विधायिका सरिता राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पार्टी उपाध्यक्ष तथा वयोवृद्ध नेतृत्व आरपी वाइबा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने मोर्चा दार्जिलिङ महकुमा समिति महासचिव तिलक चन्द्र रोका विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। पूर्व सभासद सीपी पौडेल अनि नारी मोर्चा जिल्ला संयोजिका ननिता गौतमद्वारा सञ्चालित कार्यक्रममा पूर्व सभासदहरू क्रमशः कर्नल रमेश आले, डाक्टर आरबी भुजेल, चन्द्र योन्जन, सामुएल गुरुङ लगायत विजय सुन्दास, युवा मोर्चा जिल्ला संयोजक तोप्देन भुटिया, लीला कुमार गुरुङ, कमल शर्मा आदि प्रमुख रूपले उपस्थित रहेका थिए। पार्टीको झण्डा उत्तोलन गरी पटेका पड्काउँदै सुरु गरिएको कार्यक्रमको अवधि मुख्य अतिथि आरपी वाइबालाई नारी मोर्चाको तर्फबाट विशेष रूपले सम्वर्धना जनाइयो। वक्ताहरूले विमल गुरुङको अगुवाईमा भएको गोर्खा जनमुक्ति मोर्चा नै ओरिजिनल पार्टी रहेको बताउँदै यसै पार्टीको अगुवाईमा गोर्खाल्यान्ड राज्य एक दिन निर्माण हुने दावी गरे।
हामी आज यहाँ धेरै कुराहरू गर्नु छैन, हामी खालि यति मात्र भन्नु छ, हामी योद्धा हौँ। हामी भोलिको दिन हाम्रो भोलिको सपनालाई साकार गर्न फेरि एकबद्ध भएर हामी अघि बढिरहेका योद्धाहरू हौँ हामी।
बङ्गालको मुख्यमन्त्रीलाई निवेदन गर्न चाहन्छु, यदि उहाँ साँच्चै नै बङ्गाल सरकारको मुख्यमन्त्री हुनुहुन्छ भने उहाँले आफ्नो मुख्यमन्त्री पदको गरिमालाई राख्दै आज दार्जिलिङ तराई डुवर्सको पहाडको जनताले उहाँको जनआकाङ्क्षा के छ त्यो हेरेर मुख्यमन्त्रीले आफ्नो पदको गरिमालाई मान्यता दिँदै उहाँले एउटा सठिक निर्णय लिनुपर्छ हाम्रो भविष्यको निम्ति। विगतको लोकसभा चुनावमा उहाँले यहाँको जनआकाङ्क्षा एकदम स्पष्ट रूपमा जनादेश पाइसकेको छ। यो सरकारले यत्रो धेरैजना शहीद बनाए, यत्रो धेरै धेरैजनालाई घरमा बेघर बनाए, तर पनि आज यहाँ गोर्खा जातिको मुटुबाट गोर्खाल्यान्डको विचार, गोर्खाल्यान्डको शब्दलाई उहाँहरूले हटाउन सकेको छैन।
जुन व्यक्ति यतिका दुःख पीडा सहेर पनि आजसम्म मुद्दासित जोडिएर बसेको छ र जुन 7 अक्टोबर 2007 मा जब गोर्खा जनमुक्ति मोर्चाको जन्म भयो त्यति बेला म पनि यसरी नै उभिएको थिएँ, मञ्चमै थिएँ। र त्यति बेला गोर्खा जनमुक्ति मोर्चा केसको निम्ति गठन भयो? बङ्गालदेखि हामी छुटिनुपर्छ भनेर। अनि त्यो जुन मूल मन्त्र छ आजसम्म पनि उहाँले छोडेको छैन। त्यही कारणले गर्दाखेरि म त्यहाँ छु। मैले सबैलाई यही जवाफ दिएँ। मैले एकजनालाई त यो पनि भने, तपाईँहरू जानुभयो जानुहोस् न, गर्नुहोस् न, मेरो यो जुन चाहिँ तपाईँहरूले डेभलपमेन्ट डेभलपमेन्ट भन्छ, यो डेभलपमेन्टसित मेरो केही सरोकार छैन, केही पनि छैन। कमसेकम एउटा गोर्खाल्यान्ड माग्ने एउटा दुबो त तपाईँहरूले छोडिदिनुहोस्, यसरी जबरजस्ती नगर्नुहोस् मलाई। यसरी
भारतको संविधानले दिएको संविधान अनुसार हाम्रो लुटिएको जमिन हामीले पाउनुपर्छ। हाम्रो एकमात्र हाम्रो चिनारी गोर्खाल्यान्ड हुनुपर्छ मात्र भनेका थियौँ। तर यसरी भन्दा भन्दै सरकारले, प्रशासनले हाम्रा मानिसहरूलाई जङ्गलमा बस्न बाध्य गराए। आज हाम्रो मानिसहरू 5000 भन्दा ज्यादा अन्डरग्राउन्डमा बसेका छन्। कि जुन मानिसले आफ्नो जातिलाई धोका दिन्छ, आफ्नो समुदायलाई धोका दिएर खुसी हुनु चाहन्छ, त्यो व्यक्ति कहिले पनि जिन्दगीमा खुसी हुन सक्दैन। आज पहाडको यस्तो परिवेशभित्र, पहाडमा यस्तो प्रशासनको धलिमली, प्रशासनको अत्याचार हुँदा हुँदै पनि आज हामीले हाम्रो जातिको कुरा गर्दा जातिप्रतिको हाम्रो एउटा कर्तव्यलाई हामीले एकदम नभुलिँदा आज हामी धेरै खुसी छौँ। तर त्यो व्यक्तिहरू जसले पैसाको लागि, काम कुरोको लागि आफ्नो जातिको भलाइलाई भुलेर काम गरिरहेका छन्, तिनीहरू कहिले पनि खुसी छैन।
प्रत्येक मान्छेले आजदेखि जो जो यहाँ उपस्थित छ, तपाईलाई गोर्खाल्यान्ड किन चाहियो भन्दा चाहिँ पुरा उत्तर बनाएर, गहकिलो उत्तर बनाएर जहाँसुकै बोल्ने हुनुहोस्। कसैले पनि तपाईँलाई माइक्रोफोन बाटोमा पनि सोध्छ, ए कुनै प्रकारको गलत उत्तर गयो, आफ्नो तयारी छैन। किनभने वाइ गोर्खाल्यान्ड भन्नेमा प्रशस्त रूपमा लेखिएको छ। 4-5वटा बुँदा वाइ गोर्खाल्यान्डको म आफै टिपेर म तपाईँहरूलाई प्रचार पनि गरिदिन्छु। ठुलो कुरा हो, बाहिर हामीलाई अप्ठ्यारो हुन्छ, बोल्ने ठाउँमा को पुग्छ तयारी नभई गएको हुन्छ, अनि त्यो बोल्ने बेलामा सोधेको प्रश्नमा अकमक्क पर्दाखेरि हेलो, तपाईँ त अप्ठ्यारोमा परिजानुभयो, जम्मै गोर्खाल्यान्ड माग्ने पार्टी नै अप्ठ्यारोमा पर्छ, पढाउने हो। यो एउटा आज स्थापना दिवसको एउटा होमवर्क। अनि पार्टी हो, कुनै कुराहरूले पनि हामीलाई छेक्नु हुँदैन। हामीले 2017मा एउटा नमिठो एउटा बाइफर्केसनको समय बिताएर गयौँ। त्यति बेला हामीले यो सुख समृद्धि केही नहोस् बरु झुक्न नदेऊ गोर्खाको शिर विश्वमा कहीँ पनि भन्ने भावना आएको हो। यो हरफहरू मेरो हो, यो विश्वमा भन्ने शब्द चाहिँ कुमार चामलिङले थपेको हो। एउटै कुरा मनमा हामीले त्यति बेला राख्यौँ, शिर चाहिँ कसैको नझुकोस्, बिक्री कोही नहोस्।
काम गर्न साह्रो छ, यो तपाईहरुलाई सर्वविदितै भएको कुरो। आज हामीले कार्यक्रम गर्न लुकी लुकी गर्नुपर्छ, भागी भागी गर्नुपर्छ। आज मात्रै हो हामीले पटेका पड्काएर यो जग्गामा आज हामीले फुल साउन्ड सिस्टममा आज मात्रै बोल्नु पाएको जस्तो लाग्छ। हामीले बोल्नु पनि पाउँदैनौँ। आज बोल्नु पनि हामीले एसपीको पर्मिसन लिनुपर्छ, आइसीको पर्मिसन लिनुपर्छ, डीएमको पर्मिसन लिनुपर्छ। यस्तो परिस्थिति छ, हामीले बोल्नु पाउँदैनौँ। आज हामीले गोर्खाल्यान्ड भन्नु पाउँदैनौँ, आज हामीले हाम्रो आवाज भन्न पाउँदैनौँ। र आज भन्छौँ, आज हाम्रो पार्टीको स्थापना दिवसको दिन आज हामी कटिबद्ध हुनुपर्छ। ज्यान जाओस्, प्राण जाओस्, जेसुकै होस्, अघि हाम्रा पूर्व वक्ताहरूले भने चाहिँ हामी गोर्खाल्यान्डको निम्ति बेचिनु हुँदैन, गोर्खाल्यान्डको निम्ति कहिले बेचिनु हुँदैन। अरू बिक्री हुँदै गर्छ, जिटिए जाऊ कि टिएमसीमा जाऊ कि तिमीले सुख सुविधा पाउँदै गर, तर हामीलाई त्यो मतलब छैन। तर आज हामी गोर्खाल्यान्डको निम्ति तपाईँहरू जति पनि पीडा खपेर बस्नुभयो, नारी मोर्चाले पीडा खपेर बसेको छ, युवा मोर्चाले पीडा खपेर बसेको छ। आज हेर्नुहोस्, हाम्रा मुख्य अतिथि यो उमेरमा पनि 80 वर्ष पुगेको एउटा सिनियर सिटिजनलाई पनि हातापाई गरेर जेलमा थुन्न भयो। तपाईँले सुनिहाल्नुभयो हाम्रो आरपी वाइबा सर हिजो अस्ति हामीलाई कुरा सुन्दै थियो, नारी मोर्चाको आँखाभरि, सबैजनाको आँखाबाट आँसु रसेर आयो। उहाँलाई जुन प्रकारको यो उमेरमा पनि 10-15 थप्पड लगाएको कुरा सुन्यो, हाम्रो चित्त दुखेन। यो उमेरमा बाउ समानको मान्छेलाई आज पुलिस प्रशासनले आज जेलभित्र यति साह्रो हिर्काएको छ। आज यस्तो बुढो मान्छेलाई हिर्काउनु पर्ने हो? उहाँले के क्राइम गरेको छ? के क्राइम गरेको छ? तर आज हेर्नुहोस् त अन्याय, त्यही कानुनी केस लागेको मान्छेहरू अहिले खुलेआम जिटिए 2 चलाइरहेको छ, खुलेआम मस्ती गरिरहेको छ। तर आज अरूलाई चाहिँ जङ्गल जङ्गल खेदिहेर्ने यस्तो खालको प्रथा छ बाबुआमाहरू।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाले दार्जिलिङमा पार्टीको 13औं स्थापना दिवस पालन गर्यो। पार्टी महासचिव अनित थापाको उपस्थितिमा दलको झण्डा उत्तोलन गरी पालन गरिएको कार्यक्रममा पार्टीका विभिन्न केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहेको थियो।
स्थापना दिवस, यस स्थापना दिवसको निम्ति सम्पूर्ण भारतवर्षभरि छरेर बसेका गोर्खा सन्तानलाई अभिनन्दन जनाउँदै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङ आमरण अनसनमा हिजोदेखि हुनुहुन्छ। यो पनि यही झन्डाको लागि, यही हाम्रो पहाडे शोषित कमानका मजदुर दाजुभाइ दिदीबहिनीको निम्ति, हक र अधिकारको निम्ति मालिक वर्गले गरेको अन्याय र शोषणको विरुद्धमा उहाँ हुनुहुन्छ र हामी महासचिव लगायत अन्य कार्यकारिणी सदस्य हामी बसेर आज एउटा हामीले सानो रूपमा झन्डा उत्तोलन गरेका छौँ। यही झन्डा हो गोर्खाल्यान्ड ल्याउने पहाडमा, अनि यही झन्डा हो पहाडमा शान्ति ल्याउने। अनि पार्टी अध्यक्ष अनि महासचिवले जुन सोच र विचार लिएर अहिले पार्टीले काम गर्दैछौँ, हामी अवश्य गोर्खा जातिलाई गोर्खा जातिको हितको निम्ति यही झन्डा लिएर बाटोमा उत्रेको हुन्छौँ। यही झन्डाले हामी गोर्खाल्यान्ड प्राप्ति गर्नेछौँ।
र यसमा होला अब कतिजनाले डेफिनेटली अब हामीलाई मन नपराउनु सक्छ, विनय तामाङज्यूलाई मन नपराउनु सक्छ, हाम्रो काम गर्ने तरिकालाई मन नपराउनु सक्छ। मन नपराएको मान्छेलाई गुण पनि तितो हुन्छ भन्छ, त्यो हुनसक्छ। उनीहरूले हाम्रो त्यो काम गर्ने तरिका मन नपरेर उहाँहरूले नेगेटिभली उहाँहरूले हामीलाई सोचेको हुनसक्छ। त्यसमा पनि मलाई के भन्नु छैन। हेर्नुहोस्, कसैको सोचमाथि हामी व्याख्या गर्ने हाम्रो कुनै अधिकार छैन, उहाँहरूले सोचेर लानु पाउँछ जुनै कुरालाई पनि। तर हामीले हाम्रो कर्म, हामी लिडरसिप भएपछि हाम्रो जनतालाई ठिकसँगले दोहोऱ्याएर लाने, हामीले हाम्रो लिडरसिप गरेपछि पाउने अधिकार जनताको लागि आफूले ज्यान जोखिममा पनि लगाएर अगाडि बढ्नुपर्ने जुन काम आज विनय तामाङज्यूले एउटा स्वच्छ लिडरसिपमा गरेर देखाउनु भएको छ। हेर्नुहोस्, हामीले जुन पहाडमा विनय तामाङ जस्तो लिडरसिप पाउनु भनेको धेरै ठुलो भाग्यको कुरा हो। नत्र भने हिजो मात्रै एमएलए इलेक्सनमा हामी एक्सेप्ट गर्छौँ कि हामी भोटमा पराजित भयौँ, तर यो दायित्व त हाम्रो भन्दा पनि भोटमा जित्ने लिडरहरूको दायित्व बनिँदै कि कमानवासीको लागि बोलिदिनु पर्ने, उहाँहरू यसरी अगाडि आएर गरिदिनु पर्ने। चाडबाडको मौका उहाँहरूलाई चाड इम्पोर्टेन्ट होइन, हाम्रो कमानवासीको यो आन्दोलनमा उहाँहरूको सहभागी हुनु इम्पोर्टेन्ट हुनुपर्ने। तर यही चिजले बताउँछ कि हाम्रो विनय तामाङज्यू हिजो मात्र त्यत्रो भोट हारले पराजित भएर पनि उहाँहरूको सङ्घर्ष जारी छ जनताको लागि।
अर्कोतिर यता कालेबुङ गोर्खा जनमुक्ति मोर्चाले पनि पार्टीको स्थापना दिवस पालन गरेको छ। पार्टी कार्यालयको छप्परमा यस दिन पार्टीको जिल्ला समिति, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चाका नेतृत्वहरू भेला भएर दलको झण्डा उत्तोलन गरेका थिए। स्थापना दिवस कार्यक्रमबारे जिल्ला युवा अध्यक्ष विदुर राईले विस्तारित जानकारी दिएका छन्।
र विशेष गरेर आज हाम्रो गोर्खा जनमुक्ति मोर्चाको 13औं स्थापना दिवसको अवसरमा सम्पूर्ण पार्टीका सम्पूर्ण जिल्ला समितिका साथै केन्द्र समिति सम्पूर्णलाई विशेष गरेर हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। 2007देखि यो पार्टी र यो झन्डालाई यहाँसम्म ल्याउनमा आज हाम्रा पार्टीको प्रत्येक कार्यकर्तादेखि लिएर प्रत्येक हाम्रो क्याडरहरू सबैको एउटा यहाँ 13औं आज स्थापना दिवस मनाउनमा चाहिँ आज सबैको एउटा यसमा ठुलो भूमिका छ। र यसले गर्दाखेरि सम्पूर्ण जातिको उत्थान र जातिको एउटा सुरक्षा गर्ने पार्टी भएको हिसाबले र आजको दिनमा यो पार्टी आज 13औं स्थापना दिवस मनाउनमा चाहिँ एउटा सक्षम बनेको छ। र त्यसले गर्दा हामी सम्पूर्ण यो अवसर शुभ अवसरमा हामी सम्पूर्ण पार्टीका सम्पूर्ण कार्यकर्तादेखि लिएर सबै जनसाधारणलाई म विशेष गरेर म शुभेच्छा शुभकामना दिन चाहन्छु।
गोजमुमो केन्द्रीय अध्यक्ष विनय तामाङले हिजोबाट सुरु गरेको आमरण अनसनले 24 घण्टा पार गरेको छ। 55 वर्षीय अध्यक्ष तामाङको स्वास्थ्यबारे दार्जिलिङ जिल्ला अस्पतालका चिकित्सक डाक्टर एस कुमारले निगरानी राखिरहेका छन्। दोस्रो दिनको पूर्वार्धमा बिहान डाक्टरले गरेको चिकित्सीय जाँचमा अध्यक्ष तामाङको रक्तचाप 120/80 अनि पल्स रेट 80 रहेको थियो भने अपराह्नदेखि उनको स्वास्थ्यमा क्रमिक कमजोरी आउन थालेको बताइएको छ।
नेपाली जुन मालिकवर्गले जुन हाम्रो टी गार्डन वर्करहरूको जहिले पनि बोनसमा दसैँ अगाडि बोनस दिने एउटा चलन थियो पहाडमा, अनि त्यही बोनसको आधारमा नै हाम्रो टी गार्डन वर्करहरूको हाम्रो यो चाडपर्व मनाउने एउटा कल्चर थियो। र दिनरात जुन हाम्रो वर्करहरूले एक गरेर मालिक वर्गलाई एउटा आरामको जिन्दगी बिताउने, एउटा उहाँहरूको कम्पनी सर्भाइभल गर्ने एउटा जुन वर्षभरि उहाँ मेहनत गरेर उहाँहरूले कार्य गरेको हुन्छ, त्यो मेहनतलाई उहाँहरूले जुन सधैँको एउटा कल्चर थियो र बोनस दिएर उहाँहरूको चाडपर्व मनाउने, र यो चिजलाई पनि उहाँहरूले एउटा कदर नगरेर हाम्रो वर्करहरूको फिलिङ्समाथि, भावनामाथि खेल्ने कार्य भएको छ। जो वर्करहरूले मागेको बोनस माथि पनि उहाँहरूले धेरै नेगोसिएसन गरे, जो उहाँहरूको वर्करको डिमान्ड थियो 20%, त्यो माथि पनि उहाँहरूले धेरै नेगोसिएसन गरेर आज यो अवस्थामा पुर्याउने यो मालिकवर्गको जुन शोषण छ, त्यो शोषणमाथि हाम्रो अध्यक्ष विनय तामाङज्यू जो अनसनमा जानुभएको छ। र आज यो पहाडले एउटा नयाँ अध्याय लिएको छ। अहिलेसम्म जति पनि पहाडमा लिडरहरू आए, धेरै आन्दोलन भयो, धेरै शहीदहरू भए, न लिडरको छोराछोरी अगाडि आउने चलन थियो, न लिडरै आउने चलन थियो। उहाँहरूले जनतालाई अगाडि सरेर काम गर्नु पर्थ्यो। र आज जुन कमानवासी दसैँमा जुन एउटा उहाँहरूले आफ्नो घरमा खाली पेट बसेर दसैँ मान्ने जुन अवस्था छ र विनय तामाङज्यूले जुन एउटा नयाँ आयाम, एउटा पहाडमा नयाँ लिडरसिपको आयाम सुरु गर्नुभएको छ। लिडर भएपछि जनतालाई दुःख दिएर होइन, जनताको दुःखमा आफू अगाडि सरेर आफूले दुःख भएर लिडरको समाधान गर्नुपर्छ भनेर उहाँले एउटा नयाँ आयाम सुरु गर्नुभएको छ। र म एक प्रकार बिइङ अनित थापा, गोर्खा जनमुक्ति मोर्चाको जेनरल सेक्रेटरी मात्रै होइन, बिइङ अनित थापा भएर उहाँको यो डिसिसनलाई म सल्युट गर्छु। र आगामी दिनमा उहाँको लिडरसिपमा हामीले उहाँको जुन सोचमाथि सबैले साथ दिएर अगाडि हामी बढ्ने बाचा पनि गर्छौँ।
अर्कोतिर केन्द्रीय अध्यक्ष विनय तामाङको आमरण अनसनलाई केन्द्र गरी जीटीए क्षेत्रका विभिन्न ठाउँहरूबाट पार्टी कार्यकर्ताहरू, विभिन्न भातृ सङ्गठनका प्रतिनिधिहरू अनि नगरपालिकाका प्रतिनिधिहरू अध्यक्ष तामाङलाई हेर्न गइरहेका छन्। यसै क्रममा यता कालेबुङ नगरपालिकाबाट पनि चेयरम्यान रवि प्रधानको अगुवाईमा पार्षद पार्षदिकाहरूको एउटा टोली सोमबार अध्यक्ष तामाङलाई हेर्न दार्जिलिङ पुगेका थिए। टोलीका सदस्यहरूले अध्यक्ष तामाङलाई भेटी शुभकामना दिँदै चिया श्रमिक हितमा उनीद्वारा गरिएको आमरण अनसनको सफलताको निम्ति शुभकामना दिएका छन्।
अब रेस्पोन्स त के आयो आएन त्यो हामीलाई थाहा छैन, किनभनेदेखि हेर्नुहोस् आज अब जुन प्रकारको अवस्था यहाँ बसिरहनु भएको छ होइन अनसन लिएर, र यसमा कुनै प्रकारको अब सरकारी पक्षबाट त कुनै एउटा नै यसो सोच्नु आएको जस्तो हामीलाई लाग्दैन। तैपनि अब जुन प्रकारले अब हाम्रो जुन चाहिँ टेक छ, हाम्रो अध्यक्षको टेक छ, जुन प्रकारले श्रमिकहरूको निम्ति उहाँले यसरी आफ्नो प्राणलाई पनि निछावर गरेर एउटा जस्टिसको निम्ति उहाँ बस्नु भएको छ, बरु प्राण जाओस् तर उहाँ पछि हट्दिनँ भन्ने जुन प्रकारले एउटा उहाँले बोल्नु भएको छ, त्यो अनुरूप उहाँले अडिग भएर नै बस्नु भएको छ। र हामी कालिम्पोङ नगरपालिकाको बोर्ड, म स्वयं चेयरम्यान रवि प्रधान अनि हाम्रो सम्पूर्ण बोर्ड लगायत हाम्रो कालिम्पोङवासीले पनि यो जुन चाहिँ श्रमिकहरूको हितको निम्ति जुन प्रकारले एउटा लडाइँ लडिरहनु भएको छ हाम्रो अध्यक्ष महोदयले, त्यसको निम्ति हामी सम्पूर्णले समर्थन गर्छौँ।